दुर्गा प्रसाईज्यू नहुँदाखेरिको आन्दोलनमा साँच्चै प्रभाव परेकै छ। उहाँको उपस्थितिले धेरै ठुलो सङ्ख्यामा नागरिकहरू चाहिँ आउनुहुन्थ्यो।
त्यस्तो
हामीले एकदमै मिस गरेका छौँ।
दुर्गा प्रसाई छुट्छन् कि नै त्यति भनिदिनुहोस् न ठ्याक्कै।
निरङ्कुश 100% सरकारले 100% मुद्दा हार्छ। म अहिले पनि बयान भइरहेकै ठाउँबाट आइरहेको छु। केपी ओलीले कब्जा गर भनेर भने जस्तो, धुलो पिठो बनाओ भनेर भने जस्तो, हाम्रा राजाले हामीलाई एक वाक्य भन्ने हो भने नि एक मिनटमा सकिदिन्छौँ। यो दुर्गा प्रसाईलाई ज्यान मार्ने मुद्दा लगायो, तर तपाईँको टेलिभिजन च्यानलमा मैले केपी ओलीले गोली हानेर मार्दै गरेको देखेँ। कोत पर्व उनले मचाए एक प्रकारले। दुर्गा प्रसाईज्यूलाई केपी ओलीले एउटै मात्रै कारणले भित्र थुनेको, उहाँले नेपाल लुटेको पैसा कम्बोडियामा लगेर लगानी गर्नुभयो।
भनिदिनुहोस् त,
दुर्गा प्रसाईले मान्छे किन नमारेको भनेर मुद्दा चलायो, किन नमारेको भनेर।
किन नमारेको चाहिँ?
यस्तो मूर्ख 8 कक्षा पढेको ओली नेपालको इतिहासमा पहिलो पटक विमान सेवा पनि बन्द हुने हडताल अब हुँदैछ। अब आन्दोलनको हडतालको बन्दको कार्यक्रम अगाडि जान्छ, शान्तिपूर्ण।
ए बन्द पनि गर्ने, अब सडक बन्द
त्यो सडक बन्द मात्र होइन, प्लेन पनि बन्द हुन्छ। नेपाल बाहिर भएका सबै दूतावासमा रहेका नेपालीहरूले त्यो देशका दूतावासहरूलाई ठप्प गर्छन्। त्यो केपी ओली जस्तो लुते शासकको भुत्ते कागजको हतियार देख्नुभयो होइन। अर्को एउटा माधव नेपाल भन्ने छट्टु के भन्दै थिए भने चुनाव लडेर आउनु पर्यो नि भन्दै थिए। केपी ओली यो देशको प्रधानमन्त्री होइन, अहिले यो देशमा प्रधानमन्त्री छैन। खप्रा ओली भन्ने मान्छे प्रधानमन्त्री होइन। यसको अर्थ उनी विदेशी रैती हुन्। त्यति बेला नेपाली सेनाले पनि यिनै ओलीहरू विरुद्ध फर्काउँछ हतियार, प्रहरीले पनि फर्काउँछ। आफै राजा अन्त्य गरेर आफैलाई राजा घोषणा गर्न सक्थे नि, तर गरेनन्। किन? किनकि ओलीहरू जस्तो विदेशी दास र दलाल थिएनन्। त्यसैले हाम्रो यस्तो कार्यक्रम छ, त्यो कार्यक्रम चाहिँ हामीले अन्डा जस्तो छोपेर राख्छौँ। 51 सालदेखि ओली र देउवाले खाइरहेछ नि त।
परिवर्तन भएन।
आफै ल्याएको संविधान आफै मार्ने यी मूर्खहरूलाई तपाईँले पढाइदिनु। पत्रकारिताको म गुरु हुँ ल्याएर मुद्दा चलाउँछ।
झन् धन्यवाद दिनु पर्थ्यो, फुटेज दियो, प्रमाण दियो, अझ दुर्गा प्रसाईको अनुसन्धानलाई सजिलो बनाइदियो।
अनि अब ओलीहरू जस्तालाई यस्तो बुद्धि हुन्छ त धन्यवाद दिने?
अझ पत्रकारलाई
मेरो तारिफ बाहेक कसैले छापो भने हतकडी भन्छ। केपी ओली जस्तो एकैछिनमा अर्को कुरा चेन्ज गर्ने मान्छे, उनको पनि कुरा पत्याउने कोही छ त यहाँ? ल सोध्नु त यहाँ भएका मान्छेहरूलाई, कोही छ पत्याउने? संसारमा यति पनि भ्रष्टाचारी हुँदो रहेछन् भनेर मान्छेले टिकट काटेर पैसा तिरेर आएर अनुहार हेरुन् न। अनि बाहिर उनकै कार्यकर्ता छन्, कसरी यहाँ आउन नदिकन कब्जा हुन्छ त, होइन? यति मूर्ख बिचरा के बोल्दा के अर्थ जान्छ।
संवाद गर्दैछौँ अधिवक्ता स्वागत नेपालसँग, जसले चाहिँ राजावादी आन्दोलनलाई उहाँ आफै पनि प्रवक्ता हुनुहुन्छ संयुक्त जनआन्दोलन समितिको। त्यस अर्थमा निकै गहिराएर बुझ्नु भएको छ र यसको आगामी कदमहरू के रहनेछ, कहिले गणतन्त्र ढल्दैछ र देशमा राज संस्था कहिले फर्किँदैछ, यही विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ। अधिवक्ता स्वागत छ तपाईँलाई।
धेरै धन्यवाद।
ज्येष्ठ 15 गते तपाईँहरूले निभ राख्नुभयो अनिश्चितकालीन आन्दोलनको। चैत 15 गतेपछि तपाईँहरूको आन्दोलन त सक्यो, अब त गयो नि राजावादी भन्दै थिए। अब के भयो? चैत 15 गतेको घटनालाई ज्येष्ठ 15 गतेको घटनाले कसरी काउन्टर गर्यो?
हिजो एउटा केपी ओली जस्तो लुते शासकको भुत्ते कागजको हतियार देख्नुभयो होइन?
लुते शासक
लुते शासकको भुत्ते हतियार देख्नुभयो नि, र केपी ओली पराजय भएको पनि देख्नुभयो नि, धुलो पिठो भएको,
जस तपाईँहरूको शक्ति देखियो
धुलो पिठो भयो नि त एमाले, होइन? देख्नुभयो नि सम्पूर्ण रूपमा।
केही हदसम्म, सम्पूर्ण रूपमा भइसक्यो हो र।
त्यो ब्याङ्क लुट्ने एउटा के लेखराज भन्ने आएर कागजको हतियार देखाएर अब हतियार चलाउँछु भन्दै थियो, हेर्नुहोस्। अर्को एउटा माधव नेपाल भन्ने छट्टु के भन्दै थिए भने चुनाव लडेर आउनु पर्यो नि भन्दै थिए। ऊ आफै चुनाव दुई दुई ठाउँमा हारेर, महाराज म चुनाव हारे पनि होइन, चुनाव नलडिकन मलाई प्रधानमन्त्री बनाइदिनु न भनेर गएर दरबारमा निवेदन हालेको होइन। त्यति बेलाको फोटो खिचेर पत्रिकामा छाप्ने पत्रकार मै हो माधव नेपालको। यस्तो फटाहरू हेर्नुहोस्। अब यिनीहरूले हिजो स्वीकार गरिसके केपी ओली यो देशको प्रधानमन्त्री होइन, अहिले यो देशमा प्रधानमन्त्री छैन, खप्रा ओली भन्ने मान्छे प्रधानमन्त्री होइन। किनकि यो तपाईँको ज्याकेट हो, यो ज्याकेट तपाईँले आफै कब्जामा लिनु पर्दैन, मैले हो भने पर्छ। किनकि उनले के भने भने यो काठमाडौँ कब्जा लिन्छु भने, यसको अर्थ उनी विदेशी रैती हुन्, उनी विदेशी दास हुन्, उनी विदेशी हुन्, उनी नेपाली होइनन्, उनको यो होइन काठमाडौँ।
सडक कब्जा गर, नियन्त्रण गर।
यहाँका कोही पनि मान्छेले उनलाई प्रधानमन्त्री मान्दैनन्। राजनीति शास्त्र अनुसार प्रमाणित गर्छु, कुनै पनि ठाउँ कब्जामा लिन्छु भनेर जसले भन्छ त्यो ठाउँको प्रधानमन्त्री होइन। मसँग बहस गर्न तर्क गर्न सक्छ कसैले? एमालेको बुद्धिजीवी परिषद भन्ने छ, म कहाँ पठाइदिनु?
एमाले 1 लाख मान्छे बढी उतार्ने एउटा उद्घोष गरेको थियो, त्यो खालको सङ्कल्प लिएर अगाडि बढेको थियो, सकेन त्यसो भए।
अब एमालेहरूले धर्मप्रसाद ढकालहरूलाई हामीले हत्या गरौँ, अब धर्मप्रसाद ढकालको नाति उत्सव ढकालहरूलाई मार्छौँ भनेर हिजो कागजको हतियार देखाए। उत्सव ढकालहरूको धर्मप्रसाद ढकालको नातिको पुस्तालाई पनि मार्छौँ भने केपी ओलीको चाहिँ लागि प्रधानमन्त्री पद बोकाको मुखमा कुविन्ड जस्तै भयो।
उनले प्रधानमन्त्रीको हैसियत ममा रहेनछ, मेरो पेसा त हत्या हिंसा गर्ने हो, म अझै पनि मान्छे मार्छु भनेर घोषणा गरे, कब्जा गर्छु भने। त्यसो भएको हुनाले यिनको के नैतिकता छ, के हैसियत छ, के बौद्धिकता छ? यसैले उनीहरूको पूर्ण रूपेण पराजय भइसकेको छ।
एमाले कब्जा गर्न सकेन हिजो,
एमालेको अघि यहाँले 1 लाख भन्दै हुनुहुन्थ्यो,
उहाँहरूले अनुमान लगाएको।
उहाँहरूले भन्दै हुनुहुन्थ्यो, त्यो त कति थियो देखिहाल्यो। तर एमाले, काङ्ग्रेस, माओवादी सबैको 1 लाख मान्छे बराबर हाम्रो यो ठाउँको एकजना मात्रै मान्छे हुन्छ। यो ठाउँमा उभिएको एकजना मान्छे, उहाँहरू एकजना मान्छे एमालेको 1 लाखभन्दा बढी हो। किनकि त्यो 1 लाख भनेको चाहिँ भुसको थुप्रो हो, जो विदेशी दास हो, विदेशी रैती हो, जो राष्ट्रपति भइसकेपछि पनि दलको दास हुने विद्या भण्डारीहरू जस्तो हो, उपराष्ट्रपति भइसकेपछि पनि विदेशीको रैती हुने, दलकै दास हुने त्यस्ता दासहरूको झुन्ड। र यो स्वतन्त्रताका लागि, मुक्तिका लागि, जनतन्त्रका लागि, राष्ट्रियताका लागि, स्वाभिमानका लागि उभिएको एकजना मान्छे मात्रै राज संस्थावादी मान्छे एमालेको 1 लाखभन्दा चेतनाको स्तरमा धेरै माथि हो। उनीहरू निरङ्कुशतावादी हुन्, हामी स्वतन्त्रतावादी हौँ।
चैत 15 गतेको घटनालाई जसरी तपाईँहरूलाई एक खालको निस्तेज बनाइएको थियो, ज्येष्ठ 15 गते तपाईँले कसरी काउन्टर गर्नुभयो, सक्षम हुनुभयो जस्तो लाग्छ?
केपी ओलीले कब्जा गर भनेर भने जस्तो, धुलो पिठो बनाओ भनेर भने जस्तो हाम्रा राजाले हामीलाई एक वाक्य भन्ने हो भने नि 1 मिनटमा सकिदिन्छौँ। यो केपी ओलीले दिए जस्तो आदेश, केपी ओलीले दिए जस्तो आदेश राजाले दिने हो भने, र हामी, म जनआन्दोलन समितिको प्रवक्ता हो, जनआन्दोलन समितिले आदेश दिने हो भने नि 1 सेकेन्डमा हामी सिध्याइदिन्छौँ, हाम्रा साथीहरूले सिध्याइदिनुहुन्छ।
त्यो ज्येष्ठ 15ले देखायो, ज्येष्ठ 15ले देखायो।
ओलीले त पटक पटक निर्देशन दिँदा पनि हिजो कब्जा गर भन्दा पनि कोही आएन सडकमा उनीहरूको, देख्नुभयो नि। अब मैले हिजो म आन्दोलनमा एकदम वरिपरि यसरी नै, म आज पनि अगाडि गइनँ, तपाईँ हुनुहुन्छ क्यामेरामा, म बिचमा त्यहाँ पुगेको थिइनँ, केही बिचमा थिएँ। हिजो पनि म परिधिमा थिएँ, मान्छेहरूसँग कुरा गर्दै थिएँ। त्यहाँ काङ्ग्रेसका मान्छेहरू आउनुभएको थियो, एमालेका मान्छेहरू आउनुभएको थियो, विभिन्न रासोपाका मान्छेहरू आउनुभएको थियो।
यो गणतन्त्रवादी दलकै आएका थिए,
धेरैले मैले भिडियो राखेको छु, मेरो पोस्ट गरेर राखेको छु मैले, हेर्नुहोस्। मैले उहाँहरूसँग कुरा गर्दाखेरि एमालेको साथीहरूले के भन्नुभयो भने यो ओली भनेको यति असभ्य, तुच्छ र झुट रहेछन्, यिनी त प्रधानमन्त्री होला भन्ठानेको अझै हत्या हिंसा छोडेकै रहेन रहेछ, पुरानो पेसा, अहिले पनि मार्छु भन्छन्।
एमालेकै मान्छेले भने
यिनले भनेको अहिलेसम्म एउटै कुरा पुगेको छैन, सबै झुट मात्रै। खिटिक्क ग्यास पारेर मेरो घरमा भात पाक्छ भनेर भन्थे, ढाँटेको रहेछ, होइन अझै भएन। पानी जहाज चल्छ भन्थे, अझै भएन। मेची महाकाली रेल चल्छ भन्थे, अझै भएन। यिनले संसदलाई मार्छु भनेर भन्थे, मार्न प्रयत्न गरे, हामीले मर्न दिएनौँ, बचायौँ दुई दुईचोटि यही अदालत सर्वोच्चबाट, होइन। ओलीले कुनै कुरा भनेको होस् र त्यो सत्य होस्, अहिलेसम्म केही छैन, सबै असत्य र झुट।
भनेको एमालेकै मान्छेहरू पनि फ्रस्ट्रेट भइसके।
अब हो यसैले यसरी मान्छे मारेर आऊ बाघले झम्टिए जस्तो झम्टिएर भनेर प्रधानमन्त्रीको कुर्सीमा भएर पनि आफ्नै देशका मान्छे मार्न मराउने पुरानो पेसामा अझै रहेछन्। हामीले यिनको पार्टी छोड्यौँ भनेर हिजो आन्दोलनमा आउनुभएको छ, आज पनि आउनुभएको छ, सबै पार्टीका साथीहरू आउनुभएको छ। सबै पार्टीका साथीहरू असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यो नेतृत्व चाहिँ अहिले लाजले अस्तिदेखि यो गणतन्त्र भनेर बसियो, अब फेरि चाहिने त राजा नै चाहिने रहेछ। बेलायत जस्तो त्यस्तो बुद्धिमान ठाउँका मान्छेले पनि बुझे, स्पेनका मान्छेले बुझे, कम्बोडियाका मान्छेले बुझे, नेपालका मान्छे पनि अब शिक्षित भइसके। ओलीहरूको बुढो पुस्ताले अब झुक्याउन सक्दैन भन्ने थाहा भइसक्यो। अब चाहिने त राजै चाहिँदै रहेछ भनेर ओलीहरूलाई पनि निश्चित कन्फर्म भइसकेपछि अब नाक कसरी जोगाउने होला कार्यकर्तासँग, आफ्ना कार्यकर्तालाई के भन्ने होला, हामी नै खराब रहेछौँ, अब राजा चाहियो फेरि कुन मुखले भन्ने होला भनेर उहाँहरूलाई लाज मात्रै लागेको रहेछ। नलजाउनुहोस्, सबै कार्यकर्ताहरूले तपाईँहरूलाई माफी दिन्छन्, एकचोटिलाई लजाउनु जरुरी छैन, हामी बचाइदिन्छौँ।
तर फेरि उहाँहरूले अलग अलग खालको रणनीति अपनाउनु हो र तपाईँहरूलाई प्रहरी दमन या त भनौँ गृह प्रशासन जाइ लाग्यो भने सक्नुहुन्छ गृह प्रशासन लड्नलाई?
अब राजाको पालामा प्रहरीलाई हरेक प्रहरीको यहाँ पनि हुनुहुन्छ वरिपरि, मैले कुरा गरेको छु, त्यति बेला उहाँहरूको घरको सञ्चित बिदाको सबै पैसा पाउनुहुन्थ्यो। हरेक वर्षको 30 दिनको उहाँको घर बिदाको पैसा 360 दिन भएपछि राजाको पालामा एक वर्षको एक्स्ट्रा तलब, हरेक वर्ष तपाईँको त्यो दसैँ पेस्की बाहेक अर्को एक महिना गरेर 14 महिनाको तलब पाउनुहुन्थ्यो। यी नेताहरू आएपछि प्रहरीको त्यो एक वर्षको एक्स्ट्रा तलब सबै नेताहरूले लुटेर खाएका छन्। सबै प्रहरीलाई हामीले बुझाइसकेका छौँ, उहाँहरूले बुझ्नु भएको छ, त्यसैले राजा चाहिने रहेछ भनेर।
त त्यही प्रहरीले आज हेर्नुहोस् त तपाईँहरूलाई न बाइनसर जान दियो न माइतीघर मण्डलाकै भित्र जान दियो। हिजो पनि हामीले देख्यौँ तपाईँहरूलाई चाहिँ अलिकति बढी पेलेको, एमाले भन्दा बढी प्रहरी चाहिँ राजावादीको आन्दोलनमा लगाइएको पनि देखिएको थियो। त्यस अर्थमा प्रहरी पनि कतै तपाईँहरूलाई निस्तेज गर्नतर्फ नै लागेको त देखिँदैन, त्यस्तो खालको भान त भएको छैन।
होइन होइन होइन, प्रहरी साथीहरूलाई दिएको आदेश जुन छ त्यो आदेश उहाँहरूले मान्नुहुन्छ, उहाँहरूले मान्नुपर्छ। तर मैले तथ्य के भनिरहेको छु भने जब अन्तिम लडाइँ हुन्छ त्यति बेला नेपाली सेनाले पनि यिनै ओलीहरू विरुद्ध फर्काउँछ हतियार, प्रहरीले पनि फर्काउँछ, जनसामान्यको त कुरै छोड्नुहोस्। अर्को प्रहरीले 100% तपाईँको अब हेर्नुहोस् न, तैमुरेलनहरू कसरी ढले, मङ्चुशाही कसरी ढल्यो, जारशाही कसरी ढल्यो, देख्नु भएको छ नि कसरी ढल्यो, राणाशाही कसरी ढल्यो।
अन्तिममा तपाईँहरूकै खेमामा आउने हो प्रहरी पनि।
त्यति बेला आर्मी प्रहरी सबै त्यो राणाशाहीकै थियो त, होइन र? राणाहरूले त राजा चाहिने रहेछ भनेर आफै बेग्लै श्रीपेज बनाएर लगाउँथे, आफै राजा अन्त्य गरेर आफैलाई राजा घोषणा गर्न सक्थे नि, तर गरेनन्। किन? किनकि ओलीहरू जस्तो विदेशी दास र दलाल थिएनन्, त्यस कारणले हो। यसैले संसारको जुनसुकै देशमा पहिला मात्रै प्रहरी सैनिकहरू चाहिँ त्यो आदेश दिनेको पक्षमा केही भए जस्तो देखिने हो। प्रहरी साथीहरूले राम्रो बुझ्नु भएको छ। के बुझ्नु भएको छ भने राजाको पालामा हामीलाई दिँदै आएको घरको सञ्चित बिदा ओलीहरूले लुटेर खाएका छन्, यो बुझ्नु भएको छ। हामी त्यो फर्काउँछौँ के प्रहरी साथीहरूको।
कहिले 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 अब ठ्याक्क कति दिन लाग्छ प्रहरी पनि तपाईँको साथमा उभिने र सत्ता तख्ता पलट हुने कहिले हो ठ्याक्कै भनिदिनुहोस्, कति दिन
अब धेरै दिनै लाग्दैन, धेरै दिनै लाग्दैन। यो ठ्याक्कै योजना बनायो भने चाहिँ कस्तो हुन्छ बतायो भने कुखुराको अन्डालाई तपाईँले समान तापक्रम दिएर छोपेर राख्नुपर्छ, त्यसलाई खोल्दै हेर्दै खोल्दै हेर्दै गर्नु भने तापक्रममा चाहिँ कन्सिस्टेन्सी ब्रेक भयो भने त्यो कुहिन्छ।
हेरफेर आउँछ?
त्यसैले हाम्रो यस्तो कार्यक्रम छ, त्यो कार्यक्रम चाहिँ हामीले अन्डा जस्तो छोपेर राख्छौँ, यसको तापक्रम समान हुन्छ अनि त्यहाँबाट चल्ला निस्कन्छ। अब कहिले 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 निस्किन्छ चल्ला भनेर खोजेर हेर्न थाल्यो भने निस्किँदैन।
भनेको 82 सालभित्र राज संस्था फर्किन्छ, त्यसमा चाहिँ ढुकाउँ,
82 साल पुरा जानै पर्दैन नि, हिजोदेखि त गणतन्त्र अन्त्य भइसक्यो त।
जानु परेन। असोज 2 को संविधान देख्दैन, असोज 3
असोज 2 यो त यो संविधान भनेकै विदेशीले लादिदिएको हो। त्यति बेला यो देशको म मात्रै एउटा त्यस्तो मान्छे जो 75वटै जिल्ला 3-3 चोटि पुगेर संविधानमा जनताको भावना के छ भनेर ल्याएर संविधान सभाको हरेक विषयगत समितिलाई ल्याएर पिपुल्स वेल पेपर भनेर ल्याएर बुझाउने मान्छे हो। त्यति बेला जनताले यो अहिले यिनीहरूले जे लुटतन्त्र मचाएका छन् यो भनेका थिएनन्, विदेशीसँग पैसा खाएर बिचमा इन्सर्ट गरिदिए। यो भएको हुनाले हरेक ठाउँबाट नागरिकहरूले यो संविधान विदेशीले लादिदिएको, नेपालमा अहिले त्यो संविधानै छैन त,
दशौँ संविधान देख्दैन, त्यसो भए दशौँ संविधान दिवस देख्दैन।
होइन? दशौँ संविधान, अब अर्को संविधान चाहिँ नेपाली जनताले बनाउने हो। नेपाली जनता भनेको राजा र जनता सँगै मिलेर निरङ्कुशहरूको विरुद्ध लड्ने हो। राणाकालमा पनि के भएको भने जनता र राजा मिलेर निरङ्कुशता विरुद्ध लडेको, अहिले पनि जनता र राजा मिलेर निरङ्कुशता विरुद्ध लडिँदैछ।
भनेको हामी आठौँ संविधान बनाउँछौँ अब फेरि, अहिले सातौँमा छौँ हामी।
आठौँ संविधान बनाउँछौँ। यो संविधानमा के के हुन्छ बरु त्यो सोध्दैन।
यो प्रत्येक 10-10 वर्षपछि 15-15 वर्षपछि देशमा संविधानको यो परिवर्तनको ट्रेन्ड हामीले देखिरहेका छौँ। ठ्याक्क अब 10 वर्ष पुरा हुँदैछ,
कसरी परिवर्तन? 2048 सालमा पनि यही ओली र देउबाको संयुक्त सरकार थियो त, 51 सालमा महाकाली सन्धि पास गर्दा। अहिले पनि ओली र देउबा छन् त। अनि 51 सालबाट अहिले 10 वर्ष मात्रै भयो। 51 सालदेखि ओली र देउबाले खाइरहेछन् त।
परिवर्तन भएको छैन।
51 सालमा पनि ओली र देउबाले नै मिलेर महाकाली सन्धि पास गरे हो। अहिले पनि ओली र देउबै छन्। अनि कहाँ तपाईँको 10 वर्षको कुरा हिसाब गर्नु न राम्रो।
63 आयो, त्यसपछि अहिले फेरि यहाँ 72 आयो, अब 82मा फेरि तपाईँहरूले अर्को लिएर आउनु होला।
अहिलेसम्म सबै यिनीहरूले होइन, 63, 72, 93, त्यो त अब अङ्क मात्रै हेर्दा त आयो नि, तर यिनै थिए त। 47 सालको संविधान संसारको सबभन्दा राम्रो संविधान भनेर हामीलाई भन्ने, त्यो 47 सालको संविधान ल्याउन हामी हाम्रा परिवारका मान्छे मार्ने, आफै ल्याएको संविधान आफै मार्ने, आफै ल्याएको व्यवस्था चाहिँ असफल, अनि यिनीहरू चाहिँ सधैँ सफल। आफै ल्याएको संविधान फाल्नलाई मान्छे मारे, प्रष्ट छ नि कुरा होइन?
अब यो तपाईँहरूको काठमाडौँ केन्द्रित मात्र हुन्छ कि देशैभर तपाईँहरूले यसरी आन्दोलन गर्नुहुन्छ? जनआन्दोलन अलिक तीव्र गतिमा अगाडि बढ्छ।
अब यो आन्दोलन नेपाल बाहिर भएका सबै दूतावासमा रहेका नेपालीहरूले त्यो देशका दूतावासहरूलाई ठप्प गर्छन्, त्यो दूतावासलाई बन्द गर्छन्। त्यहाँ नेपालीहरू जहाँ जहाँ विश्वमा जुन जुन देशमा छन् त्यो ठाउँका दूतावास बन्द हुन्छ, एक नम्बर।
दूतावासलाई
दोस्रो, यसपछि हाम्रो क्रमशः शान्तिपूर्ण अब आन्दोलनको, हडतालको, बन्दको कार्यक्रम अगाडि जान्छ।
ए बन्द पनि गर्ने, अब सडक बन्द,
शान्तिपूर्ण, त्यो सडक बन्द मात्र होइन, प्लेन पनि बन्द हुन्छ।
ए हवाई यात्रा पनि बन्द,
नेपालको इतिहासमा पहिलोपटक विमान सेवा पनि बन्द हुने हडताल अब हुँदैछ।
ए त्यो योजनामा छ अहिले राजावादीहरू।
अघि यहाँलाई मैले अन्डाको कुरा भनेको थोरै भनिहालेँ, योभन्दा नभनौँ।
भनेको अब यहाँ देशमा प्लेन पनि नचल्ने अवस्था हुँदैछ।
त्यहाँसम्म पूर्ण रूपमा बन्द हुन्छ जबसम्म राज संस्था स्थापना हुँदैन तबसम्म।
त्यो चाहिँ कहिलेबाट हुँदैछ?
आजदेखि सुरु भइसक्यो त,
कतिपयले फेरि हामीले देखिरहेका छौँ दुर्गा प्रसाईको पनि उत्तिकै खोजी गरिरहेका छन्। दुर्गा प्रसाईको उपस्थिति कहिलेबाट होला?
दुर्गा
तपाईँहरूले अलिक बढी बुझ्नु भएको छ, तपाईँले त वकालत पनि गरिराख्नु भएको छ उहाँको पक्षमा, कहिले निस्किँदै हुनुहुन्छ भनिदिनुहोस् त?
हो, दुर्गा प्रसाईज्यूलाई केपी ओलीले एउटै मात्रै कारणले भित्र थुनेको, उहाँले नेपाल लुटेको पैसा कम्बोडियामा लगेर लगानी गर्नुभयो, त्यो देखाएपछि मात्रै प्रतिशोध लिएको हो, यति मात्रै। अहिलेको मुद्दा के भनेर चलायो भने दुर्गा प्रसाईले मान्छे किन नमारेको भनेर मुद्दा चलायो, किन नमारेको भनेर।
किन नमारेको चाहिँ?
यसरी एउटै मान्छेलाई नकुल्चिकन पनि गाडी चलाउने हो यति कुशलतापूर्वक भनेर मुद्दा चलायो। हेर्नु, चल्दै गरेको गाडीमा ठोकिन आउनेलाई किन नमारी अगाडि बढेको भनेर मुद्दा चलायो।
ए त्यस्तो पनि रहेछ विधि,
हेर्नु, अब हेर्नु, त्यहाँ अगाडि तपाईँको एउटा मान्छेको खुट्टाको औँला पनि कुल्चेको छैन दुर्गा प्रसाईले, अनि यति राम्ररी गाडी चलाउने हो भनेर मुद्दा चलाइरहेछ केपी ओली।
फेरि अफ्ता बनाउन छोडेको छ।
हेर्नु, यसरी गाडी चलाउने हो, यस्तो छ हेर्नु।
कुशलतापूर्वक तरिकाले गाडी चलाउन पाइएन,
अनि के भन्छ, तिमी अरूतिर कार्यक्रम नगर यहीँ कार्यक्रम गर भनेर भन्छ। अनि कार्यक्रम त्यहाँ वास्तवमा त्यो केपी ओलीको षड्यन्त्र थियो। श्रीलङ्कामा यस्तै भएको थियो। श्रीलङ्कामा विमुक्ति पेरामुना जो आन्दोलित एउटा सङ्गठन थियो त्यसलाई वार्ता गर्न भनेर बोलाएर एकै ठाउँमा राखेर गोली हानेर मारेको थियो। केपी ओली आतङ्कवादी भएको हुनाले यिनले त्यही आतङ्कवाद सिकेका थिए र तिमी कार्यक्रम तिनकुनेमा गर भनेर अनुमति दिए। अनि त्यहाँ आएर राष्ट्रगान गाएको बेलामा छातीमा हात राखेर आँखा चिम्लेको बेलामा गोली हाने केपी ओलीले।
आँसु ग्यास प्रहार गरे
हो, यसरी उनले गरे। यहाँ कार्यक्रम गर पनि भन्ने, त्यहाँ कार्यक्रम गर्नलाई मञ्चमा पुग्दाखेरि गोली पनि हान्ने, अनि यहाँबाट गोली हान भनेको त भागिहाल भनेको हो।
भनेको कोच पर्व जस्तो स्ट्रक्चरमा गर्न खोजेको।
हो, कोत पर्व उनले मचाए एक प्रकारले। अब उनले के गरे भने त्यहाँबाट भाग पनि भन्ने, अनि किन भागिस् भनेर फेरि मुद्दा लगाएको अरे, किन भागिस् भनेर मुद्दा लगाएको अरे। यस्तो मूर्ख 8 कक्षा पढेको ओलीको पछाडि सबै।
तर दुर्गा प्रसाईलाई ज्यान मार्ने मुद्दा पनि लागेको छ, राज्यद्रोह लागेको छ, 8वटा फरक फरक मुद्दाहरू हामीले सुनिरहेका छौँ।
अनि त्यही त दुर्गा प्रसाईलाई ज्यान मार्ने मुद्दा लगायो।
कहिले अब छुट्ने सम्भावना छ?
तर तपाईँको टेलिभिजन च्यानलमा मैले केपी ओलीले गोली हानेर मार्दै गरेको देखेँ। भिडियोमा के देखिन्छ? गोली हानेर कसले मारेको देखिन्छ? दुर्गा प्रसाईले?
प्रहरी प्रशासनले गोली चलाएको।
पुलिसले गोली हानेर मारेको देखिन्छ, सब्जी किन्न गएको मान्छेले गोली हानेर मारे। अनि गोली हानेर जसले मार्छ, जो मार्ने हो उसैले मुद्दा हाल्दै हिँडेको छ। हो, यसैले यो निरङ्कुश व्यवस्था हो, निरङ्कुश।
दुर्गा प्रसाई छुट्छन् कि नै त्यति भनिदिनुहोस् न ठ्याक्कै,
100% सरकारले 100% मुद्दा हार्छ, दुर्गा प्रसाई छुट्नु नै हुने हो, होइन?
कहिलेसम्म? किनकि आम नागरिकले खोज्न थालिसक्यो, दुर्गा प्रसाई आइदिनु पर्यो, आन्दोलनमा सघाइदिनु पर्यो, अझ मान्छे बढ्छ भनेर भनिरहेछन्।
यसो छ, त्यो चाहिँ अदालतको प्रक्रिया बताउँछु ल। आज मात्रै पनि हिजोसम्म सायद 28 जनाको बयान भइसक्यो। म अहिले पनि बयान भइरहेकै ठाउँबाट आइरहेको छु यहाँ आउँदाखेरि है।
बहस गरेर आउनुभयो बयान।
हो, बहस होइन, बयान चल्दैछ अहिले।
ओके,
यहाँबाट आन्दोलन उहाँसम्म पुगेर उहाँबाट फेरि यता फर्केर आएपछि अनि फेरि म अदालतभित्र पसेर त्यहाँ साथीहरूलाई भेटेर बयान चलिरहेको ठाउँबाट यहाँ आउँदैछु। यो बयानको जस्तो रवि लामिछानेज्यूको यहाँले देख्नु भएको थियो नि, उहाँको बयान सिद्धे पनि अरूको बयान नसकेको कारणले हिरासतमा बसिरहनु पऱ्यो नि। यो चाहिँ प्राविधिक कुरा हो कि प्रहरीले बुझाइसकेको छ।
भनेको कति दिन लम्बिन्छ होला?
मेरो विचारमा अझै पनि झन्डै एक हप्ता जति लाग्न सक्ला कि त्यो पनि एकदम चाँडो चाँडो गरेर एकै दिन दुई तिनवटा कम्प्युटर राखेर गऱ्यो भने त चाँडै सिद्धिन्छ होइन। अहिले दुईवटा राखेर गरिरहनु भएको छ, त्यसो भयो भने त एक दुई दिनमै पनि सकिनलाई सक्छ।
टेन्टेटिभ हामीले 15 दिनको औसत राखेर हिँडौँ।
भएन, अहिले दिन चाहिँ ठ्याक्कै भन्न हुन्न, मैले त्यो मेरो उसमा नरहेको भएको हुनाले होइन। त्यो बयान सकिएपछि कतिपयले के गर्न सक्नुहुन्छ भने, जस्तो मलाई योभन्दा अगाडि 12 दिन थुन्दाखेरि होइन, हाम्रो साथी यहीँ हुनुहुन्छ दाङबाट आउनु भएको होइन सर, हामी त्यति बेला थुनिँदाखेरि मैले मेरो बयान आफै लेख्छु भनेर मैले आफैले बयान लेख्नलाई उनले राम्रो नगर्ला भनेर एउटै क्वेसनको आन्सर मैले 3 पेज लेखिदिएको थिएँ। बयानै मैले एक्लैले मात्रै 3 दिन दिएको थिएँ, 12 जनाको 36 दिन हुन पुग्थ्यो होइन। यसो पनि हुनसक्छ, कसैले आफैले लामो गर्नुभयो भने त्यो न्यायाधीशको सरकारी वकिलको हातमा पनि हुँदैन कि।
ओके,
जस्तो मानौँ अर्को त्यहाँ हाम्रो पक्राउ परेको साथीले म चाहिँ यो आन्दोलनको इतिवृत्तान्त सुरुदेखि यिनीहरूले कसरी देशघात गरे, यिनीहरूले कसरी मान्छेलाई आत्महत्या गर्न बाध्य बनाए भन्ने कुरा समेत सबै बयानमा लेख्छु भनेर भन्ने हो भने बीपी कोइरालाले दिए जस्तो बयान लामो हुनसक्छ नि त। त्यो तपाईँको मेरो प्रहरीको न्यायाधीशको हातमा पनि हुँदैन कि।
भनेको बयानकर्तामा भर पर्छ।
हो, एकदमै
अब त्यसो भए दुर्गा प्रसाई निस्किने चाहिँ निश्चित नै छ होइन तपाईँले भन्नेअनुसार?
100%, 100%
उहाँ चाहिँ सडकमा अहिले नभइरहँदा चाहिँ कतिको अलिक आन्दोलनलाई प्रभावित बनाएको त्यस्तो देखिन्छ?
होइन। एकदमै हामीले एकदमै मिस गरेका छौँ। दुर्गा प्रसाईज्यू नहुँदाखेरिको आन्दोलनमा साँच्चै नकारात्मक प्रभाव परेकै छ। उहाँको उपस्थितिले धेरै ठुलो सङ्ख्यामा नागरिकहरू चाहिँ आउनुहुन्थ्यो, त्यो नभएको हो नै। यसैले यो आन्दोलनले पनि दुर्गा प्रसाईज्यू लगायत साथीहरू, मनोज सापकोटाज्यू, तपाईँ जस्तै पत्रकार, शङ्ख फुकेको आरोपमा केपी ओली आतङ्कित भएर अनि पक्राउ गरेको अरे। शङ्ख फुक्दा उहाँ आतङ्कित हुनुहुन्छ अरे।
होइन, दुर्गा प्रसाईको भिडियो खिच्ने भित्र कारमा रहेका एकजना हाम्रा मित्र प्रकाश चन्द्र दाहाललाई समेत मुद्दा लागेको छ ज्यान मार्ने।
हेर्नु, दाहाल हो, अनि हो।
अब यो त अचम्मको खालको हामीले दृश्य देख्यौँ।
अब यी मूर्खहरूलाई तपाईँले पढाइदिनु। पत्रकारिताको म गुरु हुँ, मैले 20 वर्षभन्दा बढी पत्रकारिता पढाएको छु विश्वविद्यालयमा। मैले कपी चेक गरेर विश्वविद्यालयमा पास भएका छन् विद्यार्थीलाई। अब यी ओली, ओली झुन्ड, ओलीका सबै यी त्यहाँ पनि यिनीहरूका सञ्चार मन्त्री को को छन् नि, यिनीहरूलाई पत्रकारिता के पढाइदिनु भने एउटा इम्बेडेड जर्नलिजम भन्ने हुन्छ। त्यो इम्बेडेड जर्नलिजममा चाहिँ तपाईँको कोलेसन ट्रुप्सले चाहिँ इराकमा हान्दाखेरि पनि त्यहीँनिर आर्मीकै ड्रेस लगाएर पनि रिपोर्टिङ गर्न गएको हुन्छ। तपाईँले मिरर डेली बेलायतको हेर्नुभयो भने त्यहाँ र्यान पेरी भन्ने एउटाको रिपोर्टिङ हेर्नुहुन्छ। त्यो र्यान पेरी चाहिँ आफै सैनिकको रूपमा जागिर खाएर अनि बकिङगम प्यालेसको त्यहाँको प्रधानमन्त्री पनि छिर्न नपाउने, विदेशी राष्ट्राध्यक्षहरू आउँदाखेरि मात्रै चाहिँ सुताइने कोठामा राजप्रासाद सेवाको उच्च सैनिक अधिकारी भएर अनि ठ्याक ठ्याक फोटो खिचेर पत्रिकामा समाचार लेखाएको थियो। उसले समाचार लेख्दा के भन्यो भने मैले यत्रो वर्ष जागिर खाएको नाटक मात्रै गरे हो, म खासमा इम्बेडेड रूपमा यहाँ सैनिक अधिकारी जस्तो बनेर आएर यही कोठाको फोटो अहिलेसम्म कुनै पत्रकारले खिच्न नसकेकोले यो फोटो खिच्ने पत्रकार बन्नका लागि म आएको थिएँ, यही समाचारबाट राजीनामा दिन्छु भनेर राजीनामा लेखाएको थिएँ।
पत्रकारिता गर्दै
म आफै पनि धेरै ठाउँमा त्यति बेला माओवादीका चाहिँ जनसरकार घोषणा भएको बेलामा कहिले माओवादीसँगै कहिले सैनिकको हेलिकप्टरमा चढेर गएर पत्रकारिता गरेको छु। त्यसकारण इम्बेडेड जर्नलिजमको चाहिँ प्रिन्सिपल के हो भन्ने कुरो थाहा नपाएका यस्ता पटमुख र अनपढहरूले सरकार चलाएपछि एउटा पत्रकारले रिपोर्टिङ गरेको आधारमा ल्याएर मुद्दा चलाउँछ।
झन् धन्यवाद दिनु पर्थ्यो, फुटेज दियो, प्रमाण दियो, अझ दुर्गा प्रसाईको अनुसन्धानलाई सजिलो बनाइदियो,
अनि अब ओलीहरू जस्तालाई यस्तो बुद्धि हुन्छ त धन्यवाद दिने?
अझ पत्रकारलाई चाहिँ नि राख्ने भनेर भन्छन्।
ओलीहरू जस्तालाई यस्तो हुन्छ र नेपालमा सबभन्दा पहिलो मिडिया कानुन बनेको राणाकालमा गोरखापत्र प्रकाशित गर्दाखेरि देव शमशेरले जारी गरेको सनद, त्यो सनदमा के थियो भने यो यो कुरा छाप्नु, यो नछाप्नु, मेरो तारिफको नछाप्नु भनेको थियो।
तारिफका कुराहरू नछाप्नु,
अहिले केपी ओलीले जारी गरेको फरमानमा चाहिँ मेरा तारिफका बाहेक नछाप्नु भन्छन्, मेरो तारिफ बाहेक कसैले छाप्यो भने हत्कडी भन्छन्, जेलनेल।
जेलनेल
यसो भएको हुनाले अब यिनको त्यति बुद्धि छैन। अब ढुक्क हुनुहोस्, राम्रा दिन आउँ। यो यिनीहरूको चाहिँ निरङ्कुश व्यवस्था अन्त्य हुँदैछ, विदेशी दलालहरूको व्यवस्था अन्त्य हुँदैछ, जनतन्त्र राज संस्था सहितको साँच्चैको जनताको व्यवस्था आउँदैछ।
भनेको अब अन्तिम क्षण आइसकेको छ, अब यो व्यवस्था ढल्यो ढल्यो।
अनि अस्ति केपी ओली रुँदै रुँदै बोलेको देख्नु भएन? मान्छे मर्न आँटेपछि छटपटाएर त्यसरी बोल्छ, ओलीले बोले जस्तो।
उहाँले त हेलिकप्टर मलाई मगाइदिनु पर्दैन, हामी बुढापाखा भएको छैनौँ, भर्खरै तन्नेरी नै छौँ एकचोटि भन्नुभयो, फेरि अर्कोचोटि चाहिँ बुढापाखा छु भनेर भन्नुभयो, कसरी भाग्ने हो, भगाउने कुरा गर्दैछन् भन्नुभयो। दुइटै कुरा उहाँले भन्नुभएको छ। एउटा भाषणमा उहाँ बुढो बन्नुभयो, अर्को भाषणमा उहाँ तन्नेरी बन्नुभयो।
केपी ओलीले 2 सेकेन्डमै कुरा चेन्ज गर्छन् भन्ने कुरा योभन्दा पहिला संसद विघटन गर्दाखेरि भएको छ। पत्रकार सम्मेलनमा उहाँले के भन्नुभएको थियो, यहाँले नै रिपोर्टिङ गर्नुभएको थियो होला, संसदमा मलाई विश्वासको मत नपुग्ने भएर मैले संसद विघटन गरेँ, पत्रकार सम्मेलनमा भन्नुभयो। त्यहाँबाट जुरुक्क उठेर ठाडै खुट्टा राष्ट्रपति कहाँ गएर संसदमा मलाई विश्वासको मत छ, प्रधानमन्त्री नियुक्त गर्नु भन्नुभयो। केपी ओली जस्तो एकैछिनमा अर्को कुरा चेन्ज गर्ने मान्छे, उनको पनि कुरा पत्याउने कोही छ त यहाँ? ल सोध्नु त यहाँ भएका मान्छेहरूलाई कोही छ पत्याउने? अब ओलीको कुरा पत्याएर कहाँ हुन्छ?
हेलिकप्टर तयार गरिदिनु भएको छ उहाँलाई,
अब ओलीका कुनै पनि कुरा हामी जनताले कर तिरेको पैसाले हेलिकप्टरमा उड्न दिन्छौँ?
के गर्ने त त्यसो भए?
जे गर्नुपर्छ जनताले
गोल घरमा राख्ने?
होइन। बिचरा गोलघरमा उनलाई त्यहाँ अहिले राखेर उनले लुटेको फर्काउने हो के, कम्बोडियादेखि लिएर उनले लुटेको फर्काउने हो।
ए गोल घरमा नराख्ने?
गोलघरमा राख्नुभन्दा एउटा तपाईँको जू जस्तो बनाएर हरेक मान्छे विदेशी, संसारमा यति पनि भ्रष्टाचारी हुँदो रहेछन् भनेर मान्छेले टिकट काटेर पैसा तिरेर आएर अनुहार हेरुन् न, होइन? पैसा पो कमाउनु पर्यो उनको अनुहार देखाएर। अब हेर्नुहोस्, यस्ता पनि भ्रष्टाचारी संसारमा हुँदो रहेछन् जो यो हदसम्मको पानी कतिको खायो थाहा छँदैछ। 38 करोडको त तपाईँको त्यो बालुवाटारभित्र मासु मात्रै खाएछन्। हेर्नु,
अब अन्तिममा भनिदिनुहोस्, जसरी हिजो तपाईँको यो आन्दोलनले एउटा गति लिएको छ र आज पनि दोस्रो दिनमा हामी आएका छौँ, राम्रै देखिरहेछौँ, के होला आगामी दिनमा मान्छे थपिएला या घट्दै जान्छ, के हुन्छ ठ्याक्कै भनिदिनुहोस् अन्तिम।
आगामी दिनमा यहाँ मान्छेहरू थपिँदै जान्छन् र जिल्लामा विस्तार हुँदै जान्छ। अघि मैले भने विश्वका अरू मुलुकहरूमा पनि दूतावास अगाडि आन्दोलन हुँदै जान्छ। त्यो आन्दोलन हामी शिक्षा संस्थाहरू छुँदैनौँ, विद्यार्थीहरूलाई छुँदैनौँ, तर बजार इत्यादि यो सबै गाडी हामीले एकचोटि नि सवारी साधन बन्द भनेपछि एउटै उड्दैन सडकमा।
यातायात ठप्प,
अब चाहिँ त्यो तिनकुनेको घटनाबाट शक्ति प्राप्त भएको छ कि, शक्ति प्राप्त भएको छ। ओलीहरूले शक्ति देखाइदिए हामीलाई, यिनीहरूले कति सहन सक्ता रहेछन् भनेर। युद्धमा जहिले पनि एकचोटि चाहिँ जितेर भन्दा हारेर आएको सैनिक चाहिँ बढी जित्ने भन्दा बलियो हुन्छ, किनकि हार्ने एकचोटि हार्नेवालासँग आफूलाई जित्नेवालाको शक्ति सबभन्दा बढी हुन्छ भने त्यो पनि सहेको उसँग अनुभव हुन्छ।
अनुभवी हुन्छ,
यसैले सम्पूर्ण देशभरि पूर्ण रूपमा ठप्प गरिदिन्छौँ।
नाका ठप्प,
नाका त उहाँले भने जस्तो बन्द होइन। फेरि ओली बिचरा ती मूर्ख भएको हुनाले के गरे भने कब्जा गरौँ राजधानी भने कब्जा गर्नु त बाहिरबाट आउनु पर्यो नि त, होइन? अनि बाहिर उनकै कार्यकर्ता छन्, कसरी यहाँ आउन नदिकन कब्जा हुन्छ त, होइन? यति मूर्ख बिचरा के बोल्दा के अर्थ जान्छ थाहै छैन यिनलाई, थाहै छैन। अब रिङ रोडभित्र त हामी बसिरहेको थियौँ त पहिलेदेखि, अनि के कब्जा गर्नुपर्छ?
रिङ रोड तपाईँहरूको क्याप्चरमा थियो,
क्याप्चरमा देखाइहाल्यौँ हामीले हिजो, होइन?
सबै रोड हाम्रो क्याप्चरमा भयो।
त्यो भएको हुनाले अब ओली जस्ताहरूको बोलीमा युवा पुस्ताको कुनै इन्टरटेन गर्छन्, रमाइलो गर्छन्, एकछिन रिफ्रेस हुनलाई एउटा नौटङ्की बोलिरहेछ हेरौँ न भन्ने हिसाबले त्यतिसम्म हो, नत्र अरू हुनेवाला छैन, यिनको शासन टिक्नेवाला छैन।
रमाइलो पात्र। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद, thank you.